मन्त्रीहरू एक वर्ष बितिसक्दा सम्पत्ति विवरण सार्वजनिक गर्ने आँट गर्दैनन्। यसमा बुझ्न सकिन्छ दाल में कुछ काला दाग है। सरकारले तुइन विस्थापन गर्ने भन्दै आयो, तर कर्णालीमा अहिले पनि तुइनबाट खसेर मान्छेको ज्यान गइरहेको छ। सडक दुर्घटनामा वर्षेनी सयौँ व्यक्तिहरूको ज्यान गएको छ। तराईमा पानीको हाहाकार छ र जनताको ज्यान जोखिममा छ र सरकारले सुक्खा क्षेत्र घोषणा गरेर पनि तत्कालीन राहत र दीर्घकालीन चाहिँ कार्ययोजना ल्याउन सकेको छैन। किसानले धान रोपाइको बेलामा मल पाएका छैनन्। उखु किसानको अनुदान कटौती गरिएको छ। मिटर ब्याज पीडित, सहकारी र लघुवित्त पीडितहरू अहिले पनि पीडामा छन्। जनताका पीडा सुन्ने, पीडितलाई न्याय दिने र जनतालाई राहत दिने फुर्सद सरकारलाई छैन। जनताका समस्याप्रति सरकार जिम्मेवारी बोध र जवाबदेहिता देखिँदैन। सम्मान्य सभामुख महोदय, प्रधानमन्त्रीले भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्न दिन्न भनिरहँदा उहाँकै क्याबिनेटका मन्त्रीहरू एकपछि अर्को भ्रष्टाचार घुसखोरी काण्डमा मुछिएका छन्। सम्भवतः आजसम्मकै सबैभन्दा भ्रष्ट, बदनाम र विवादित क्याबिनेट यही हो। अख्तियारमा बयान दिन मन्त्री, पूर्व मन्त्री, कर्मचारीहरूको जुलुस लागेको छ। यो त अलि लज्जाजनक भएन र प्रधानमन्त्रीज्यू? भ्रष्टाचारमा जोडिएका मन्त्रीहरूलाई राजीनामा दिएर मात्रै उन्मुक्ति दिने होइन, कारवाहीको प्रक्रिया अगाडि बढाइयोस्। प्रधानमन्त्रीको अध्यक्षतामा बनेको सुशासन समिति हो कि कुशासन समिति? प्रधानमन्त्रीज्यू, जवाब चाहियो। प्रधानमन्त्री, मन्त्रीहरू एक वर्ष बितिसक्दा सम्पत्ति विवरण सार्वजनिक गर्ने आँट गर्दैनन्। यसमा बुझ्न सकिन्छ दाल में कुछ काला दाग है। लाखौँ विद्यार्थी र शिक्षकहरूको हितलाई लत्याउँदै बिचौलियाको प्रभावमा सरकारले शिक्षा विधेयक समितिमा बन्धक बनाएको छ। समितिले फाइनल गरेको विधेयक संसदमा ल्याउन सरकार किन डराइरहेको छ? तुरुन्त शिक्षा विधेयक अगाडि बढाइयोस्। म यो संसदमा सभामुख महोदय मार्फत माग गर्न चाहन्छु। सरकारको आडमा स्वार्थ समूहले चलखेल गरेर निजामती विधेयकबाट 2 वर्ष कुलिङ पिरियड हटाए। संसदीय छानबिन समिति छानबिन भइरहेको बेला राष्ट्रिय सभामा प्रधानमन्त्रीकै दलले कुलिङ पिरियड हटाउने संशोधन राख्नु षड्यन्त्रकै अर्को श्रृङ्खला हो भन्ने मलाई लाग्छ। संसदको गरिमाको लागि पनि यो श्रृङ्खला भत्काउनै पर्दछ सभामुख महोदय।